सिक्किम इन्सपायर्समा अब यो चाहिँ जुन चाहिँ अनरेबल चिफ मिनिस्टरको एउटा फ्ल्यागसिप प्रोग्राम होइन, कमर्स इन्डस्ट्री र सिड सेलको र सिक्किम इन्सपायर्सको सपोर्टबाट यो भइरहेको छ। I think every entrepreneur, every aspiring अन्टरप्रिनरलाई चाहिँ अन्टरप्रिनर हुनुको निम्ति आफ्नो आइडियाको भ्यालिडेसन होइन। अब आइडिया म जहिले पनि भन्छु, आइडिया चाहिँ एउटा आइडिया हजारजनाले बोकेको हुन्छ नि होइन। सपोज म पनि यही खाल खोल्छु खोल्छु भन्ने हुन्छ, तर पिचिङ कम्पिटिसनमा आयो भने त्यो आइडियालाई भ्यालिडेट क्या भनेपछि चाहिँ अब धेरैवटा एक्सपिरियन्स जजेस, मेन्टर्सहरूले त्यो आइडियालाई होइन, सपोज आजको दिनमा अहिले हामीले दुई तिनवटा पिच पनि मैले हेरेँ। एउटा राम्रो तपाईँको छुबाको भन्ने एउटा स्टार्टअपले उहाँले पिच गर्नुभयो आफ्नो प्रडक्टको बारेमा र उहाँलाई अब जे पनि इनपुट दियो भन्दाखेरि जे पनि इनपुट उहाँले पाउनुभयो, उहाँको आइडिया सपोज मलाई त मन पऱ्यो होइन, त्यसरी नै अब हाम्रो अरू जजेसलाई पनि मन पऱ्यो मन परेन होइन। अब सबैले आफ्नो आइडिया चाहिँ भ्यालिडेट गरिदिँदाखेरि उहाँ आफै पनि मोटिभेट हुन्छ क्या, किनभने अन्टरप्रिनरसिप भनेको चाहिँ एउटा हबी होइन नि, एउटा लाइफ टाइम एउटा लिने एउटा जर्नी हो होइन। र एउटा जर्नी लिँदाखेरि यो चाहिँ सही हो भन्दाखेरि एउटा अन्टरप्रिनरलाई धेरै भ्यालिडेट हुन्छ क्या। अब उहाँ डिफ्रेन्ट काइन्ड अफ भ्यालिडेसन हुन्छ, लाइक अब रेभेन्यू पनि एउटा भ्यालिडेसन हो होइन। तपाईँको अब अहिले कतिजना चाहिँ भर्खर आइडिया स्टेजमा, प्रोटोटाइपमा हुन्छ, उहाँहरूलाई चाहिँ अब रेभेन्यू हुँदैन, तर उहाँको आइडिया चाहिँ यसो यसो गर्दा राम्रो होला, यस्तो सपोर्ट पाउनुपर्ने, यहाँ गयो भने यस्तो हुन्छ भन्ने, त्यो चाहिँ I think Sikkim राइजले आजको दिनमा सिक्किमभरिको अन्टरप्रिनर्सहरूलाई दिइरहेको छ होइन। जुन चाहिँ सिड सेलले सक्सेसफुल्ली तपाईँको सायद is the third district जुन चाहिँ अर्गनाइज भइरहेको छ। So I think it's a welcome move होइन। आजको दिनमा सिक्किम सरकारले चाहिँ not just for अन्टरप्रिनर्सहरूलाई हाइलाइट मात्रै होइन, तर एउटा ग्रासरुटसम्म, अब जस्तै फुटबलको ग्रासरुट प्रोग्राम हुन्छ नि, अब सपोज एउटा राम्रो फुटबलर निकाल्नुको लागि चाहिँ तपाईँले जब एउटा नानीले 7-8 वर्षदेखि खेल्नु थाल्छ, त्यति बेलादेखि नै उहाँको आइडियालाई ट्याप इन गऱ्यो भने चाहिँ उहाँलाई भोलिको दिनमा स्टार बनाउन सक्छ नि। त्यस्तै हो सिक्किम राइज एउटा प्रोग्राम जुन चाहिँमा चाहिँ बिजनेस प्लानहरू उहाँहरूले पिच गर्नुहुन्छ र यही स्टेजमा हामीले अन्टरप्रिनर्सहरूलाई right guidance, right mentorship, right support दियो भने चाहिँ भोलिको दिनमा सिक्किमबाट पनि होइन युनिकर्न्सहरू होइन, मल्टिमिलियन डलर बिजनेसेसहरू हामीले सिक्किमबाट ल्याउन सक्छौँ। Thank you. So किनभने मेरो पनि आफ्नो बिजनेस प्लान पिच गर्ने एक्सपिरियन्सहरू छ। बिजनेस प्लान चाहिँ तपाईँ पिच गर्दाखेरि आफ्नो बिजनेस भन्दाखेरि पनि यो स्टेजमा चाहिँ अन्टरप्रिनरको आफ्नो इच्छा क्या, तपाईँले कति चाहिँ एफोर्ट लाउनु सक्नुहुन्छ, तपाईँको आफ्नो त्यो आइडियाप्रति कति तपाईँ समर्पित हुनुहुन्छ होइन। अहिले चाहिँ जजेसहरूले त्यो हेरिरहेको हुन्छ क्या। सो जतिजना पनि स्टार्टअप्सहरू तपाईँहरू पिच गर्नु आउनुहुन्छ, तपाईँहरूले चाहिँ आफ्नो आइडिया भन्दाखेरि पनि तपाईँको कन्भिक्सन चाहिँ तपाईँले निकाल्नु भयो भने तपाईँको पिचमा सायद I think at this stage चाहिँ जजेसहरूले तपाईँको कन्भिक्सनलाई चाहिँ म्याटर गर्छ, किनभने आइडिया त इभल्भ भइबस्छ बिजनेस अनुसार होइन, तपाईँको मार्केट अनुसार आइडिया इभल्भ हुन्छ, तर तपाईँको कन्भिक्सन इभल्भ हुँदैन नि। So that conviction is very much important, and I would like to thank Honorable Chief Minister for this wonderful program for entrepreneurs. And me myself as OSD to Honorable Chief Minister for Entrepreneurship and Skill Development, I think यो खालको इनिसिएटिभले चाहिँ सिक्किममा अन्टरप्रिनरसिप चाहिँ एक्चुअल तपाईँको ग्रासरुटदेखि हामीले भोलिको दिनमा होइन, अब स्टक अब एउटा जुनै पनि स्टार्टअपको हुन्छ कि एउटा हामी चाहिँ आइपिओ गर्ने होइन, एउटा तपाईँको एनएसई भयो, बिएसईमा हामी लिस्ट गर्ने। I think this kind of programs will tomorrow have startups from Sikkim getting listed in stock exchanges के। So I wish all the participants all the best, and I thank the Honorable Chief Minister for this wonderful program.
Hello everyone, my name is Sushil Rai अनि म सिक्किम राइजको one of the participants for revenue section. अनि मेरो मेन पिचिङ चाहिँ टुरिज्म इनोभेसनमा थियो, wherein the coffee shop I'm already running, यसलाई चाहिँ अलिकति हामीले सिक्किमको heritage and documentations on which we are already working, त्यसको चाहिँ हामीले त्यसलाई इन्कर्पोरेट गरेर एउटा heritage style coffee shop model and franchisee pitch गरेको छौँ। My next plan for it is, किनभने मैले 5 वर्ष अलरेडी एक्सपिरियन्स गरिसकेँ about how to earn revenue, make profit out of it सिकिसकेँ। Now I want to expand it to nearby areas.
नमस्कार, मेरो नाम सुनिता गोदाइली, म नन्दगाउँ बस्छु है। विशेष चाहिँ मैले स्पाइसेसको लागि आएको थिएँ। हुनु चाहिँ मैले तिनवटा कुरो चाहिँ मैले यो उयसमा लगाएको थिएँ है, तर आज चाहिँ मैले स्पाइस हल्दीको लागि मात्रै त्यहाँनिर इन्टरभ्यूमा चाहिँ मैले भनेँ है। अनि म विशेष चाहिँ सिक्किम राइजलाई धन्यवाद दिन चाहन्छु।
हामीलाई छानिदिएकोमा पनि अब हामी जति पार्टिसिपेन्ट्सहरू थियौँ है, उहाँहरूलाई अब योग्य सम्झेर यहाँ बोलाइदिनु भयो र उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आफ्नो ब्रान्ड नेम निकालेको छुइनँ मैले है। म पहिला आफ्नो ब्रान्ड नेम अब निकाल्छु र जुन प्रकारले मैले सोचेको छु, यहाँबाट केही सहयोग मिल्यो भने अझै यसलाई ठुलो बनाएर लान्छु है, ठुलो बनाएर लान्छु। र म अझै सिक्किमभरि मात्रै होइन, सिक्किमदेखि बाहिर पनि जुन मेरो सिक्किमकै नाम लगाएर एउटा ब्रान्ड नेम निकाल्छु, त्यसलाई बाहिर लगेर पनि अझै चिनाउन चाहन्छु। विशेष म सरकारलाई पनि धन्यवाद दिन चाहन्छु कि सरकारले हामी अन्टरप्रेनरहरूलाई यो सम्झेर एउटा सिक्किम राइज एउटा उयो निकालिदिनु भएको छ है। उहाँलाई त हामी अब धन्यवाद नदिई सक्दैनौँ है।
हेलो एभ्रिवान, सो म चाहिँ आकाश गुरुङ एन्ड मेरो चाहिँ छुबाको नामको चाहिँ एउटा ब्रान्ड छ। उसमा चाहिँ हामीले वुमन इम्पावरमेन्ट एन्ड वुमनले बेस्ड कम्पनी हो हाम्रो चाहिँ। अन्त जे जे प्रोडक्ट बनाउँछ सबै वुमन मेड हो, अन्त ह्यान्डमेड हो, सबै आर्टिसियन्सहरूलाई हामीले ट्रेन गरेको। अन्त त्यो प्रोडक्ट्सहरू चाहिँ अहिले हामीले सिक्किम राइजमा सोकेस गरेको छु, एउटा पिच राखेको थियो। अन्त त्यसमा चाहिँ फिडब्याक्स पनि आयो, फिडब्याक दामी आयो। अन्त के गर्नुपर्ने अब नेक्स्ट त्यो पनि सुझाव दिनुभयो। अन्त त्यो सबै सुझाव लिएर चाहिँ अब म फेरि आफ्नो टिमसँग अलिक बसेर त्यो अब फ्युचरमा कसरी हामी प्लान गर्नु, कसरी अब बजेट बनाउनु, कसरी कस्टिङ राख्नु, हाम्रो मेन टार्गेट चाहिँ अब कुन चाहिँ टार्गेट पिपल छ, त्यो चाहिँ हामीलाई पहिलादेखि याद छ कि हाम्रो जो प्रोडक्ट छ त्यो चाहिँ अब हाम्रो प्रोडक्ट चाहिँ रग्स एन्ड त्यो वाल आर्ट्स त्यस्तो छ। अन्त सबै ह्यान्डमेड हो, सबै वुल हो, 100% वुलकै हो। अन्त त्यसमा चाहिँ जो हाम्रो टार्गेट कस्टमर्सहरू छ त्यो चाहिँ अब like hotels, hotel industries and cafes, जो चाहिँ अब आफ्नो कस्टमर्सहरूलाई अलिक लग्जरी फिल गराउने त्यस्तो खालको हाम्रो प्रोडक्ट छ। अन्त त्यही कारणले अब म फर्स्ट टाइम यहाँ पिच लिएर आएको, तर पनि पिच चाहिँ दामी भयो। अन्त सजेसन सबै क्लियरिटी भयो। अब चाहिँ अगाडि चाहिँ कसरी अब के के गर्नु, कसरी चाहिँ अब अझै मार्केट रिच गर्नु, अन्त के के चाहिँ म अब थप्नु सक्छु आफ्नो डिजाइन्समा and all. So that's all. So आज मजा आयो सिक्किम राइजमा। इफ म यो प्लेटफर्मबाट जित्छु, so firstly I will hire good designers and मार्केटमा नि अब त्यो एडभर्टाइजमेन्ट गर्नु सक्छु म हायर लेभलमा। अन्त त्यो मेरो लागि चाहिँ खासमा चाहिँ इम्पोर्टेन्ट छ एक्सपोर्ट गर्ने। एक्सपोर्ट किनकि हाम्रो जति पनि डिमान्ड्स आउँछ प्रोडक्टको, त्यो फरेन कन्ट्रिजबाट नै आउँछ। त्यसको लागि चाहिँ हामीलाई एक्सपोर्टर चाहियो। अन्त एक्सपोर्ट हामी नै गर्नु सक्छौँ, तर एउटा ट्रान्सपेरेन्सी, खासमा चाहिँ एउटा ट्रान्सपेरेन्सी हुनु पऱ्यो कि हाम्रो प्रोडक्ट त्यहाँ तिनीहरूसँग पुग्छ कि पुग्दैन, अन्त कति टाइम चाहिँ लाग्छ, किन हामी त यहाँबाट प्रोडक्ट दिने हो, प्रोडक्ट त पठाइदिने, अन्त तिनीहरू चाहिँ एकदम 100% जेन्युन वेमा जस्तो हाम्रो प्रोडक्ट छ त्यस्तै पुग्छ कि पुग्दैन, त्यसमा चाहिँ अलिक वर्क गर्नु छ। अन्त अरू चाहिँ सबै ठिकै छ।